Hello hello guys, good morning. Guys, म चाहिँ बिहानै उठेर होइन कपडा धोइसकेँ। ए, कपडा धोइसकेँ होइन गाइज। अब कपडा चाहिँ धोएँ, पखालेँ होइन, तर सुकाउने कहाँ हो त्यो चाहिँ थाहा छैन क्या मलाई। के छ गाइज तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ? Finally guys, welcome to our new vlog guys है। भ्लगमा चाहिँ स्वागत छ। तर मैले चाहिँ कपडा चाहिँ धोइसकेँ, तर सुकाउने चाहिँ कहाँ होला के? Let's see. छत रहेछ गाइज होइन, तर छतमा कपडा सुकाउने ठाउँ छैन। छत चाहिँ रहेछ गाइज है, तर छतमा कपडा सुकाउने ठाउँ छैन। मैले चाहिँ कपडा भुइँमै सुकाइदिएको छु। ल अब तल झरेँ। गाइज, मैले चाहिँ कपडा कहाँ सुकाएँ भनेर हेर्नुहुन्छ नि है, दुईवटा कपडा यहाँ सुकाइदिएँ, दुईवटा उता अगाडितिर सुकाएको छु होइन। छतमा चाहिँ सुकाउने ठाउँ रहेन रहेछ, अनि यहाँ सुकाइदिएको छु। हेलो गाइज, अहिले चाहिँ म ठ्याक्क यता तिनकुने डिएक्सन अफिसतिर जाँदैछु होइन, किनभने आज चाहिँ त्यहाँनिर प्रोग्राम छ। प्रोग्राम भएको हुनाले चाहिँ म चाहिँ अफिसतिर जाँदैछु गाइज है। आज एकदमै इम्पोर्टेन्ट प्रोग्राम हुँदैछ हेल्थ एन्ड वेलनेस कम्पनीबाट होइन। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला गाइज है। म चाहिँ जाँदैछु, अहिले पुग्न लाग्छु है। लोकेसन पनि म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ ठ्याक्क तिनकुनेबाट यता सुविधानगर मार्ग हो यो चाहिँ। ठ्याक्क त्यहाँबाट छिरेर चाहिँ जाने हो होइन। ठ्याक्क छिरेर गएपछि यहाँनिर सिधै अगाडि गएपछि एउटा बिग मार्ट आउँछ। ठ्याक्क बिग मार्टकै नजिकै छ हाम्रो डिएक्सन अफिस चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरू है। म चाहिँ पुग्नै लागिसकेँ अब। जाँदैछु है त, पुग्न लागिसकेँ गाइस। देख्न सक्नुहुन्छ तपाईँहरू, बिग मार्ट यहाँ छ है। ठ्याक्क बिग मार्टको अलिकति अगाडि छ हाम्रो अफिस। म चाहिँ पुग्न लागिसकेँ है। ठ्याक्क देख्न सक्नुहुन्छ, अफिसको लोगो देख्न सक्नुहुन्छ, डिएक्सन। ठ्याक्क यहाँबाट सिधै जाने भित्र। म चाहिँ यहाँ ठ्याक्क आइसकेँ अहिले चाहिँ तिनकुने डिएक्सन अफिस। यहाँबाट ठ्याक्क भित्र छिर्ने हो। क्लास सुरु भइसकेको छ।
हाम्रो के के प्रोडक्ट थियो त? जम्मा आरजी र जिएल अनि ऋषि मसरुम पाउडर, यानि कि गानोडर्माको 100% सप्लिमेन्ट, जुन हामीले अहिले युज गर्छौँ, कफी, टुथपेस्ट, स्याम्पू, अहिले त धेरै परिकारहरू हामीले। यो दुईवटा चिजमा चाहिँ के भिन्नता रहेछ त भन्दा प्राकृतिक खानाले चाहिँ, प्राकृतिक खानाको चाहिँ अप्रोच के रहेछ त भन्दा होलिस्टिक भनेको चाहिँ समग्र के, यसको चाहिँ कुनै पनि खण्डित हुँदैन। यो चाहिँ प्राकृतिक खाना खायो भने हामी समग्र स्वास्थ्यको लागि चाहिँ एकदमै उत्तम हुन्छ, हामी चाहिँ स्वस्थ हुन सक्छौँ है। हामीले सुनेका छौँ नि त, हामीले आफै उत्पादन गरेर कुनै पनि चाहिँ विषादीहरू युज नगरिकन खायो भने हाम्रो स्वास्थ्य मेन्टेन हुन्छ भन्ने हामी सबैलाई थाहा छ नि त है। प्राकृतिक खानाबाट चाहिँ समग्र स्वास्थ्य हामी चाहिँ मेन्टेन गर्न सक्छौँ भने कन्भेन्सनल मेडिसिन यानि कि खण्डित जुन चाहिँ मेडिसिन छ त्यसले चाहिँ के हुन्छ त भन्दा डिभिजन हुन्छ कि है, डिभिजन हुन्छ। भनाइको मतलब हामीलाई ग्यास्ट्रिक छ भने हामी ग्यास्ट्रिकको गोली खान्छौँ, हामीलाई चाहिँ टाउको दुखेको छ भने हामी पेनकिलर खान्छौँ, अथवा ज्वरो छ भने चाहिँ हामी टेम्परेचर घटाउने सिटामोल खान्छौँ। त्यो चाहिँ के भयो त भन्दा रोग विशेष भयो कि, बुझ्दै हुनुहुन्छ नि। र अर्को के छ त भन्दा नेचुरल फुड यहाँ खान्छौँ होइन, त्यो के भयो त भन्दा रोकथाम भयो कि। अनि कन्भेन्सनल मेडिसिनमा के हुन्छ त भन्दा प्राकृतिक खानाले चाहिँ हामी रोकथाम गर्न सक्यौँ। परम्परागत औषधिले के गर्ने भयो त भन्दा डाइरेक्ट उपचार गर्ने भयो कि है। र अर्को छ सप्लिमेन्टहरू, नेचुरल फुडभित्र पर्ने है, नेचुरल फुडभित्र पर्ने अर्को के छ त भन्दा पूरकहरू, सप्लिमेन्टहरू। जस्तै हाम्रो यो सबै चाहिँ केमा पर्छ त भन्दा सप्लिमेन्टमा पर्छ, पूरक आहार है। यो हामीले हाम्रो शरीरमा चाहिँ केही कुराको कमी भयो भने पुर्याउनको लागि खाइने पूरक आहार भनेर चाहिँ सप्लिमेन्टलाई भन्छ। अनि कन्भेन्सनल मेडिसिनमा के पर्छ त भन्दा ड्रग्सहरू पर्छ कि। ड्रग्स भनेको चाहिँ स्पेसिफिक एउटा कुनै कामको लागि ट्रिटमेन्ट गरिने औषधि है, दबाई, दबाएर राख्ने भनेर चाहिँ बुझिन्छ। किन त भन्दा यसले चाहिँ हाम्रो स्वास्थ्य मेन्टेन त गर्ने होइन, तर जुन समस्या आइलागेको छ हामीलाई त्यसलाई चाहिँ केही समयको लागि त्यसलाई चाहिँ ट्रिटमेन्ट गरिदिने भयो कि, भनेको चाहिँ के हो त भन्दा उपचार गरिदिने भयो। अनि अर्को के छ त भन्दा प्राकृतिक खानाबाट हामी चाहिँ वेलनेसतर्फ लाग्छौँ भने परम्परागत औषधिबाट चाहिँ हामीले मात्र करेक्सन के, सुधार मात्र हुने भयो, तर प्राकृतिक खानाले चाहिँ के हुने भयो त भन्दा वेलनेसतिर चाहिँ हामी जान सक्यौँ। र अर्को छ चारवटा चाहिँ हाम्रो स्वास्थ्यको स्तम्भहरू छ, फोर पिलर्स टु हेल्थ भनेर भन्छ। एउटा के छ त भन्दा पोजिटिभ मेन्टल एटिट्युड, सकारात्मक मानसिक विचार। हामी चाहिँ सधैँ सकारात्मक सोच्नुपर्छ, सकारात्मक हुनुपर्छ, सबैलाई चाहिँ हामीले सकारात्मक चाहिँ विचार राख्नुपर्छ भनेर हामीले सुनेका छौँ, तर लागू गर्ने चाहिँ एकदमै कम हुन्छौँ, हो कि होइन? हामी चाहिँ पोजिटिभ कुराभन्दा नेगेटिभ कुरा चाहिँ बढी गर्न रुचाउँछौँ। जुन ग्रुपमा चाहिँ अलिकति नेगेटिभ कुरा भइरहेको हुन्छ, हामी चाहिँ आफ्नो कानले एकदमै ठाडो पारेर त्यो ग्रुपतिर धेरै सुन्न रुचाउँछौँ, होइन? हामीले थाहा छ कि पोजिटिभवाला ग्रुपमा हामी गयौँ भने चाहिँ हाम्रो प्रगति हुन्छ, हामीले चाहिँ धेरै कुराहरू सिक्न पाउँछौँ। तर चाहिँ के छ त भन्दा जहाँ चाहिँ नेगेटिभ कुराहरू हुन्छ, जहाँ चाहिँ क्रिटिसिजम हुन्छ, त्यहाँ चाहिँ हामीलाई त्यो चाहिँ एउटा मानवको चाहिँ त्यो चाहिँ नेचर रहेछ कि है। त्यो कारणले फोर पिलर्स टु हेल्थमा के के रहेछ त भन्दा एउटा पोजिटिभ मेन्टल एटिट्युड, सधैँ चाहिँ हामीले आफ्नो बारेमा अथवा अर्काको बारेमा सकारात्मक मानसिक विचार राख्नु पर्यो है। अर्को पिलर के रहेछ त?
स्वस्थ जीवनशैली, जस्तै हामीले चाहिँ बिहान उठेर आँखा मिच्ने बित्तिकै त्यसपछि हामी के कस्तो कस्तो क्रियाकलाप गर्छौँ, त्यो चाहिँ हाम्रो स्वास्थ्य जीवनशैली चाहिँ त्यसले निर्धारण गर्छ है। हामी उठ्ने बित्तिकै केही नराम्रो काम गर्छौँ कि होइन, अथवा चाहिँ हामी उठ्ने बित्तिकै।